दर्शक महानुभावहरू, अहिले हामी काला बन्जारमा छौँ। हजुर, यो काला बन्जार कति पर्यो आमा? यो 5 नम्बर।
5 नम्बर
यो टोललाई चाहिँ के भन्छ?
पोखरी टोल।
पोखरी टोल भन्छ। ए, अहिले तपाईँ इनारबाट पानी झिक्दै हुनुहुन्छ है?
हो।
हामीले चाहिँ अनौठो लाग्यो कि यसो हाम्रोतिर हुँदैन। आहा, यो
नदेखेको नदेखेको लाग्छ नि।
कति फुट गहिरो छ होला यो आमा? यो
खै म त जानिनँ बाबु।
ए निकै छ,
बकै छ यो गहिरो चाहिँ
धेरै गहिरो त छैन,
छैन, पसेर सोर्ने गरेको छ।
पसेर सोर्ने गरेछ है।
अनि
यो त भयङ्कर गहिरो देखिन्छ यहाँबाट त नि।
आमा कति वर्ष पुग्नुभयो?
83।
83 वर्ष है।
ओहो,
83 वर्षको आमाले यो इनारबाट चाहिँ पानी तान्दै हुनुहुन्छ है।
पानी छ त्यहाँ।
आहा,
हेर्नुहोस् त, यसरी पानी, यो पानी कहिले सुक्दैन
पानी सुकिया छैन अहिलेसम्म।
सुकेको छैन, अब खडेरी परेको परेको अलि सुक्न पनि सक्छ।
भनेपछि यतातिर धारा हुँदैन, तपाईँहरूले कलको धारा पनि
धारा छ,
धारा छ,
छ।
धारा
पोहोर चलन थिएन क्या धाराको, अनि यस्तै इनार कल।
यो यति गहिरो इनार काला बन्जर।
अह, भनेपछि अहिले यो काला बन्जार 5 पऱ्यो। यो टोलको नाम के भन्नुभयो?
पोखरी टोल, पोखरी टोल।
पोखरी टोल। अहिले यो जुन अहिले घैटा खोला भनेको यही हो,
ए
यही हो,
अहिले श्रमदान पनि हुँदै रहेछ। आज हामी त्यस विशेष त्यतैतिर हेर्नुको लागि चाहिँ आएको खासमा धरानदेखि होइन।
यहाँ फुटबल खेल्छन् यो फिल्डमा।
होइन, यो घैटा खोलामा सरसफाइ अहिले श्रमदान हुन्छ अरे नि त।
ए
धरानमा श्रमदान धेरै हुन्छ, हामी श्रमदान गरिरहन्छौँ उता धरानतिर चाहिँ।
होला,
तपाईँहरूले गर्दै हुनुहुन्छ यहाँ?
खोइ गरेकै छ।
ए, हाम्रो सूर्यबहादुर बस्नेतलाई चिन्नुहुन्छ नि होइन? हामी सूर्यबहादुर बस्नेत यो चाहिँ अभियान चलाउने मान्छे चिन्नुहुन्छ होला। ल ठिक छ। यो पानी अनि पिउनु योग्य हुन्छ त यो पानी जमिन मुनिको?
हुन्छ। ए तर धारा छन् अहिले पिउँदैन त्यो।
ए
होइन, पहाडमा मात्रै अब यो खोल्सामा डाँडाबाट उम्रिएको पानी खाएको छ, यो तराईमा सबै जमिन मुनिकै मात्रै छ।
ए हजुर, यो चाहिँ हजुरको निवास है, यो घर यो हजुरको। यतातिर त मकै पनि पाक्न आँटेछ, धरानतिर त जमिन भएको मकै छ भन्नु केही हुँदैन।
मकै पाएको नि खडेरीले पकाइहाल्यो नि मकै, एक साङ्ग्रो मकै फल्थ्यो। के
त्यो पानी दुई झरी त पानी पऱ्यो नि त अस्ति होइन र?
पानी परेन, अस्ति अस्ति अलिअलि पऱ्यो, भिज्ने गरी पानी नै आउने आएन,
मकै मकै छरेपछि
ए
क्यारेर गऱ्यो त्यति नै।
त्यति पानी नै आएन।
ए दर्शक महानुभावहरू, यो चाहिँ नि इनार, इनार हामीले धेरै सुनेको शब्द। यसरी यो तिनवटा सिमेन्टीको जुन एउटा यो छ रिङ छ, यो रिङ चाहिँ 16वटा चाहिँ जमिन मुनि गाडेको छ जम्मा, यो सहित 16वटा भनेपछि निकै गहिरो छ यो। लगभग 1 फुट चाहिँ अलिकति कमै होला सर होइन, 1 फुट अलिक कम छ। 16वटा यो चाहिँ रिङ गाडेर चाहिँ यो इनार यसरी निर्माण गरिएको छ।
यो इनार सोर्छन् मान्छे पसेर सोरिराखेको छ।
हजुर,
ए हजुर, आमा पहाड घर चाहिँ कता हो हजुर?
खोटाङ हो।
ए खोटाङ है। खोटाङबाट कति वर्ष अगाडि चाहिँ यतातिर झर्नुभयो? कति वर्ष भयो झर्नुभएको?
ए
27-28 वर्ष।
हामी आएपछि जन्मेका केटाकेटी छोराछोरीका बाबुआमा भइसक्यो नि, कति भयो कति नि।
27 27। ए हजुर हजुर।
ल तपाईँहरू एकदमै मान्छे त्यसले त
पहाडभन्दा खोटाङभन्दा यता कति फरक पाउनुभयो? अलिकति हुन्छ नि पहाडमा अब छुट्टै रमाइलो होला।
पहाडमा अहिले पो गाडी गयो त, नभए गाडी गएको थिएन, उकालो
हजुर
उकालो उकालो
ओह्रालो
हजुर
ओह्रालो खोलाका त्यतिका धान बोकेर घर लानुपर्ने,
भारी बोक्नु पर्ने,
हजुर।
अहिले ट्र्याक्टरले गाडीले लान्छ।
लान्छ लान्छ।
ओ
अनि त्यो भएर हत्यारे यो कति जिन्दगानीभरि नै भारी नै बोक्नु भएर झऱ्या।
के गर्नु
हजुर।
कति सालमा झर्नु तपाईँहरू यता चाहिँ? थुप्रै वर्ष भयो होला है।
52-53 सालमा
ए, तपाईँको यता खेती पनि छ?
छ अहिले।
अह, ल खेती पहाड चटक्कै बिर्सिनु भयो।
पहाड अब बिर्सेको त छैन नि, पहाडमै जन्मिया मान्छे, तर अब के गर्नु त नि, उहाँ भएको अलिअलि त छ जग्गा जमिन पनि अलिअलि
कतिको याद आउँछ अहिले घर गाउँघरको पहिला चाहिँ घाँस दाउरा गरेको, गोठाला गरेको त्यो बेला?
होइन, त्यो याद आउँछ नि, आफू घुमेको ठाउँ, हिँडेको ठाउँ, डुलेको ठाउँ।
तपाईँहरू दुईजना घर पहाडसँगै हो के?
हामी बुढाबुढी अनिखेर पहाड बस्न आइपुग्यो।
होइन।
त्यही होइन, उहाँको माइती त्यो बेला के कता कता?
ए
मेरो माइती चाहिँ स्यावा कटारे हो।
नजिकै हो, बिहानभरिको बाटा पर छ।
ए, त्यो बेला तपाईँहरूको माघी विवाह हुन्थ्यो कि भागी विवाह हुन्थ्यो भयो?
माघी
माघी नै हो है।
नाभी झरेको हुँदैन के भागी बिहा गर्नु।
त्यस्ता भाइ
12-13 वर्षमा बिहा गरेर जिम्मा लाउँथे,
कति वर्ष बिहा गर्नु हजुरले त्यो बेला भयो?
13-14 वर्ष
अहिले त बाल विवाह भन्ने एउटा कानुन छ, कानुनले त समात्छ अहिले चाहिँ। त्यो बेला चाहिँ कानुन पनि थियो।
कानुन छ। यो कानुन पनि खोइ के कानुन हुन्,
घर जानु पर्यो भनेर सुनेपछि भात पानी नि बन्द हुने।
अब ऊ पढ्दैछन्, 15-16 वर्षका छन् केटी र केटा विद्यार्थी।
उनीहरू नै हिँडिदिएका छन्, कता कहाँ के गरेका छन्।
तर होइन, त्यो हिँड त हिँड्छ कि, तर पनि त्यसले कानुनले त दायरा पनि आउँछ नि त। अहिले त्यो छ सिस्टम छ।
यतापट्टि चाहिने माघी बिहा गर्नलाई उहाँ केटीले आफैले केटो हेरिराखेको हुन्छ।
भाइहरू चाहिँ कहाँदेखि झर्नुभयो?
हामी धरानदेखि हो, पाहाड हाम्रो पनि हाम्रो हिलेतिर भन्नुहुन्छ।
होइन, जन्मथलो पहाड,
बुवा मम्मीहरू पनि यता बेलामै यता आयो होइन, आउनुभयो उहाँहरू पनि यतै, हजुर यतै।
जन्म यतैको? ए धेरै भयो।
त्यो भएर पनि अलिकति हामी चाहिँ पाहाडतिर धेरै माथि पाहाड नै, हाम्रो चाहिँ धरान बिच हो खासमा चाहिँ।
यहीँ आएर जन्मिया मान्छेलाई पहाडको त्यति याद भएन।
याद हुँदैन।
हामी त अझै पनि फर्केर जान पाउँदो भन्छ।
पहिला को कस्तो कस्तो कुराहरू याद हुन्छ तपाईँलाई गाउँघरतिर त्यो बेला चाडपर्व हुँदाखेरि? अब मेलापात घाँस दाउरा
चाडपर्व यी पहिलाका चाहिने नीति नियम काहीँ केही छैन हेर्नुहोस्।
छैन? हजुर।
अहिले चाहिँ नयाँ युग नयाँ निक्लिएको छ।
अह अह
अब अहिले एक महिना तिज मान्छन्, त्यो एक महिना तिज मान्नै नपर्ने हो, ठिक्क ठिक समयमा गर्नुपर्ने।
अह अह
अब त्यो चाहिँ नि ओभर गरिरहेका छन्।
अह
अब अहिलेको लुवाई खुवाई हिँडाई बोलाइ संस्कारै कुनै पनि छैन।
छैन छैन छैन।
अहिले नयाँ नयाँ हो भन्छन्। तपाईँ हामी चाहिँ एउटै हौँ, मान्छे पनि उही हौँ, तर यो चाहिँ नि कली जुग समयले ल्याएको हो कि खै किन हो, मान्छे चाहिँ नि अलिकति धर्म हामीले चाहिँ छोड्नु हुँदैन, धर्ममा रहनुपर्छ।
अह अह अह। हजुरको नाम चाहिँ बताइदिनुहोस् न।
बालकृष्ण ढकाल ढकाल हुनुहुन्छ।
म हजुरलाई स्वागत गर्दै अब यो तपाईँको अहिले यो घैँटा खोला अगाडि नै छ ठ्याक्कै है। अब अहिले यहाँ चाहिँ हाम्रो यहाँको स्थानीय सामाजिक अभियन्ता अलि नजिक बस्नुहुन्छ, नजिक है, सूर्यबहादुर बस्नेत भन्ने एकजना अभियन्ताले चाहिँ अहिले यो घैँटा खोला सरसफाइ गरिरहेको अवस्था छ। यो विषयमा तपाईँहरूको भनाइ के छ, राय के छ?
भनाइ उसैले चाहिँ नि कुनै कर्मचारी पनि होइन हो, नगरपालिकाको मेयर पनि होइन हो, यहाँ वालले पनि
होइन होइन होइन,
बस्नु बाबु, उता
हामीलाई खबर दिएको होइन। तर लु यो अलिकति बसेर यो सुगर सफाइ
नजिक बस्नु आमा।
त्यता बस्नु नि,
खोलो सफाइ गर्ने यी तपाईँहरूका चाहिने बाँसहरू
हजुर हजुर
आफैले काट्यौँ हामीले पानी
रुख बुटा झिक्नुहोस्, हटाउनुहोस्। अब हामीले मान्छे ल्याएर काट्दाखेरि टुक्रिएला बिग्रिएला किन त्यो बिगार गर्ने, काटेर राख्नुहोस् भएर अलिकति अगाडि त्यो कुराको जानकारी भयो हामीलाई। अनि हुँदा हुँदै होइन अब किन चाहिँ उ गर्ने, काटिदियो भयो। यहाँ माथि सिरानदेखि हामी आफू आफू काट्दै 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 ल्यायौँ।
हजुर हजुर हजुर।
अब अहिले यहाँ लास्टमा आएर 100 वर्ष पुग्न 98का बुढालाई ल्याएर चाहिँ यहाँ तलतिरका मान्छेले ल यो बाँसमा यसरी सुत, माऱ्यो भने यिनी मान्छेले मारेको भन्छौँ, ज्यान मारा पर्छन् यिनीहरू, ज्यान मारे भन्छौँ, काट्न नदिने भएर तेर्सिए।
ज्यान मारा हाम्रा काठ त खुसी भयो।
मैले भने पनि तिमीहरूले यो अभियान गर्थ्यौ भने हामी सिरानदेखि टोलको एकता भएर माथिदेखि नै हामी काट्न दिँदैनौँ, बाटाको काटौँ खोलाको काटौँ, बिचमा छोडिदिउँ, हामीलाई पनि काम चलाउ हुन्छ, सफा पनि हुन्छ भएर यो चाहिँ नि भने भए नबुझ्ने मान्छे कोही पनि हुँदैन थियो, हाम्रो पनि रहन्थ्यो। यता काट्दा चाहिँ ओहो के कायदा भयो, छ्याङ्ग उगारो राम्रो हुँदो रहेछ भन्यौ।
जो पनि आफूलाई मात्रै होस् भन्छन् क्या बाबु।
अब यहाँ आएर तिमीहरूका चाहिँ काट्दाखेरि तेर्सिने, मैले पनि त्यो भनिदिएँ क्या। चाहिँ सूर्यबहादुर बस्ने हाँसो पनि होइन ठिकै हो बा, नजानुहोस् न बस्ने भने म धेरै बेर उभिन पनि सक्दिनँ, अब बुढो भइयो, अब यहाँ यस्तो उसमा कहाँ बसिरहनु, यस्तो यस्तो हो तिमीहरूको हाम्रो त्यसो भए ठडाइदियो, यता काट्दैनौ भने हाम्रो जस्ता थियो त्यस्तै पारिदियो, हाम्रो चाहिँ काटेर ल्यायो, अभियान हो भने काट्नुपर्छ, काट भनिएँ मैले उनीहरूलाई पनि। अनिखेर यहाँ जाने विरोध गरिरहेको छ, नदिने भएर यता तलतिर काट्न
जस मासु त काट्दै सफा गर्दै गर्दा चाहिँ उनीहरू खुसी भएर काटे, अब यहाँ आफ्नो काट्नु पर्दा चाहिँ फेरि तेर्सिन थाल्यो।
काटे, त्यो थालो
ए
ए
त्यो त बेटी भयो नि त,
कराएर खस्नु
अह, एउटै नियम हुनु पर्यो नि सबैलाई।
एउटै नियम हुनुपर्छ नि।
यो खोला यसरी सरसफाइ गर्नुको कारण चाहिँ तपाईँको बर्खायाममा पानीको बहाव बढेपछि अब होइन खोला चाहिँ घरतिर आउने, जग्गा जमिनतिर जाने।
होइन, हामी मानव जाति नै मूर्ख र मानव जाति बुद्धि नभएका भनौँ भने प्लेन उडाएको छ, बुद्धि भएका हौँ, तर चाहिँ हामी विवेक र आफ्नो मात्रै हेर्ने, अर्काको माया नगर्ने, अर्कालाई नहेर्ने, स्वार्थी।
अह अह स्वार्थी। अह
अब यो के हो भन्नु होला भने यता बाटामा आएको र खोलामा ऊ यहाँ तलतिर हजुरहरूले हेर्नुभयो भने यो पारिपट्टि घर योतिर रुख आएर यसरी तेर्सिएका छन्, बाँसे आएर तेर्सिएका छन् खोलामा। बाढी र घचेटा लिएर आयो भने त्यहाँ त अड्काउँछ नि।
अर्को अर्को अर्को।
हो, त्यस्तो चाहिँ साफ गर्नु चाहिँ उचित हो, त्यो नगर्नु होइन, गर्नु नै राम्रो हो। खुला भएर जाओस् न, त्यो ठिक हो। तर चाहिँ यहाँ त्यो छैन कि आफ्नो चाहिँ होस्, अर्काको चाहिँ जेसुकै होस्।
हजुर, तपाईँलाई चाहिँ हाम्रो यो सूर्यबहादुर बस्नेतको चाहिँ यो अभियान चाहिँ कस्तो लागिरहेछ त?
अब यस्तो भएको
यो खोला सरसफाइ अभियान चाहिँ तपाईँलाई चाहिँ कस्तो लागेको छ?
होइन। यो अभियान राम्रो पनि छ, नराम्रो पनि छ।
राम्रो कुन हिसाबले, नराम्रो कुन हिसाबले?
नम्बरी ठाउँको आएर डङ डङ काटिदिन्छन्, त्यो नम्बरीको के मतलब भयो?
नराम्रो भएन।
मतलबै भएन, त्यो नराम्रो भयो। सफाइ हुनु त राम्रो हो भने त्यसलाई
राम्रो हो।
उता उता काटेर थपेर
अब नुन चर्को पनि तरकारीमा मिठो हुँदैन, अलिअलि पनि मिठो हुँदैन।
खलो मिठो हुँदैन।
ठिक्कै एउटा एभरेज मिलाएर यो यिनीहरूलाई पनि चाहिन्छ, मार्मिक नपारौँ भनेर गरे भए एकदम ठिक हो काम। तर यहाँ चाहिँ नि मिचेपछि कच्याकुचुक, साना भाइ कान्छा भाइलाई फ्याँकै नराख्ने, जेठा भाइलाई छुनै नसक्ने
तपाईँले बडो उखान टुक्काले राम्रो व्यङ्ग्य गर्नुभयो।
होइन। कुरो ठिक हो। अनि त्यो विवेक विचार, अब म त साँच्चै भन्नु भने एक किसिम 84 वर्ष पुगेको मान्छे, नराम्रो नचाहिँदो तब यी चाहिँ बालबच्चाको माया गर्नु, सबैलाई दया होस्।
हेपेकालाई जे गरे पनि हुन्छ। यति बेलासम्म कसैको दुई पैसा पनि खाएको छैन, कसैलाई नराम्रो वचन
बुवाको नाम पनि बताइदिनुहोस् बुवा।
मेरो नाउँ बालकृष्ण ढकाल,
उमेर 84 वर्षको हुनुभयो।
84 वर्ष।
मम्मीको नाम, यता आमाको नाम?
डम्बर कुमारी ढकाल, 83 वर्ष।
तपाईँ 83 वर्ष हुनुभयो। अब यो विकाससँग विनाश त केही हुन्छ होइन।
हुन्छ हुन्छ त्यो।
अब यो तपाईँको यो खोला यसरी सफा गर्दै गर्दाखेरि पछि तपाईँको यहाँको जुन खोलाबाट बाढीबाट जोगियो बस्ती।
तर यो के हो भन्नु होला भने भोलि मैले सूर्यबहादुर बस्नेतलाई पनि भने यहीँ आएको थियो, हामीले यसरी काट्न बनाउन आएका भए यसो यसो भन्यो, तिमीलाई एक कार्टन बिस्कुट ल्याएर एक एक पोको बिस्कुट बाँड्न हुन्छ अनि तिमी खुसी हुने होइन त।
हजुर।
त यो खोलाले काटेर हाम्रो चाहिँ यहाँ घर बसोबासै उडाइसक्यो, यही बाँसले गर्दा थामेको छ।
आमा नजिक बस्नुहुन्छ नाम?
अब यो बाँसै काटिएपछि ल हामी सबै काटिदिन्छौँ, यो डोजर ल्याएर खनेर जरा निकाल, पर्खा लगाइदेऊ त, ड्याङ कसिदेऊ, ठिक छ, नराम्रो काम होइन।
होइन, राम्रो।
बजेट छ कहाँ कहाँ भएको बजेट सट्टा खान्छन्, काम आदि हुँदैन। अब यो पर्खा लगाइदेऊ न, सकिगयो नि, हामी खुसी छौँ। अब यहाँ चाहिँ भोलि खोलो आयो भने यसले चाहिँ बाधा गर्छ। त्यो
सूर्यबहादुर बस्नेत चाहिँ कस्तो खालको मान्छे हो उहाँ चाहिँ? कस्तो खालको चाहिँ उहाँको चाहिँ जिम्मेवारी या समाजमा कसरी चिन्दछ उहाँलाई चाहिँ?
होइन, अब उसको शैली होला, ऊ पढेको एक किसिम चाहिँ पहिले स्कुलमा पनि काम गरेको अरे,
ठुलो अब भोट दिने चुनावमा उठ्ने अरे, अनि ऊ हाकिम बन्ने अरे।
केमा उठ्नु भने मेयरमा?
खोइ केमा उठ्छन् अब होला।
पढेको लेख्नु पढ्नु छैन, 83 वर्षले भयो नानी, ऊ त बच्चाको भन्दा बुद्धि छिटो रहेछ,
जनतालाई भित्र जनता खुसी हुनुपर्छ, नेताले पनि जनतालाई प्रभाव पारेर जनता खुसी भयो भने त सबै ओहिराइदिन्छन् भोट।
मन रुँदो रहेछ।
जनतालाई चाहिँ पीडाइ मात्रै दियो भने जनता खुसी हुँदैन नि।
ऊ त्यहाँ यतापट्टि रुख थियो, ठुलो रुख, मानिखेर यो चाहिँ नकाटौँ नभनेको एउटाले आएर गलताइदियो छोरालाई।
यो नकाटा, हामी बिस्तारै आफै काट्छौँ, हामीलाई पनि सफा गर्न मन छ, सफा हुनु नै ठिक हो
हजुर हजुर।
यताको है, खोला छेउको होइन, उति त्यहाँको त्यो माटोको छेउ
भनेर भन्दा पनि जबरजस्ती काटे गरे ल गर।
हजुर, खोलाभित्र खोला आसपासमा भएको डिलमा भएको कुनै पनि बाँसहरू कुनै बिरुवा राखेको छैन है अहिले?
छैन।
कहाँ छ त हेर्नुहोस् न त्यहाँ सबै
सबै पुरै मेलैले।
एक दुईवटा रोप्नलाई ठुटा राखेको ती पनि आएर काटिदिए, आगो लाएर डढाए।
गरेको। त्यो एक दुईवटा बरु चाहिने मर्दा पनि चाहिन्छ, पर्दा पनि चाहिन्छ। तपाईँ हामी मऱ्यौँ भने बाँस काट्न जान्छौँ नि त, बाँस खोज्छौँ, परम्परा यही छ चलन।
बाँस चाहिन्छ।
टोलैका बाँस नभएपछि कहाँ जानु?
त एउटा चाहिन्छ यसो गरौँ भनेर त्यहाँ अलि माथि काटेर अब
अनि अब यहाँको स्थानीय वडा अध्यक्षज्यूहरू हुनुहुन्छ नि त, उहाँहरूले चाहिँ यो विषयमा कसरी लिइरहनु भएको छ? सरकार त यहाँको स्थानीय वडा अध्यक्षज्यूहरू यहाँको जिम्मेवार व्यक्तिहरू हुनुहुन्छ,
वडा अध्यक्षज्यूहरूको यहाँका चाहिने 9 वार्डका चाहिने सदस्यहरू भए यी बाँस काटुन्जेली देखाइ परेको छैन।
किन यो चाहिँ किन यस्तो भइरहेछ त?
खोइ किन यस्तो भएको हो कुनै।
मेयर साहब हुनुहुन्छ हाम्रो यहाँको चाहिँ मेयर हाम्रो चाहिँ कार्की सर हुनुहुन्छ होइन, बडा यो त बडा नगरपालिका हो नि त। अनि अब उहाँहरूले यो विषयमा यो ठिक होइन, जनताको चाहिँ हित विपरीत भयो, भन्ने चाहिँ नि लाग्ने हो भने त उहाँसँग प्रतिकार गर्नु पर्थ्यो नि त, होइन र?
यो यस्ता किसिमले काट्न त सफा गर, आधी खोलाको काट्देऊ, बाटातिरको पनि काट्देऊ, बिचमा छोडिदिनुपर्छ।
हजुर।
यिनीहरूले पनि त उपभोग गर्छन्, ठिकै छ भन्नुपर्नेमा यो न्याय गर्न आएन।
त्यताको रुख काट्दा सिधै मार्छन् कि जस्तो
तपाईँहरू यस्तो तपाईँहरू अलिकति सन्तुष्टि नै हामीले देखेनौँ तपाईँको कुरा बुझ्दाखेरि, जुन हिसाबले तपाईँको चाहिँ नि होइन यो काट्दै गर्दा के यहाँ चाहिँ वाल लगाइदिनु पऱ्यो कि होइन भने भएको बिरुवा केही चाहिँ राख्नुपर्छ भन्ने तपाईँको माग।
राख्नु पर्थ्यो।
तर तपाईँको इच्छा विपरीत तपाईँको स्थानीयवासीको चाहिँ नि अब सोचभन्दा फरक तरिकाले काम अहिले बढिरहेको अवस्था छ। त यो विषयमा चाहिँ यहाँको स्थानीय निकायमा तपाईँले चाहिँ यसो भन्ने यसरी हुँदैछ, तपाईँले के गर्ने, यसो तपाईँले सहकार्य के गर्नु भएको छैन त?
फेरि हाम्रो नम्बरी चाहिँ पुग्छ उहीँ, नम्बरी ठाउँको, अनि के भन्नु
ठिक छ, ठिक छ। जस तपाईँहरूलाई दुःखी परेपछि तपाईँले समस्या भन्दा हामीले त भन्ने त उजुरी गर्ने त स्थानीय निकायलाई हो नि त, वडा कार्यालयलाई भन्ने, नगरपालिकाले कम्प्लेन गर्ने हो। तपाईँहरूले कतै भन्नु भएको छैन यो कुरा चाहिँ फेरि
भनेका छौँ न, उजुरी गर्न पनि गएका छौँ न। के लडाइँ गर्न, हिँड्ने तागत छैन, लडाइँ गर्न कता जानु, बेपत्ता के खोजी गर्नु, के गर्छन् मनोमानी गरून्, छोडिदियौँ हामीले।
मर्ने बेला के बोकेर केटाकेटी।
भनेर तपाईँहरू बसिरहनु भएको छ।
के गर्न चाहिने झगडा गरे,
तर एकतर्फी चाहिँ सूर्य चाहिँ बस्नेतले गरेको काम राम्रो हो, एकदमै राम्रो भनेर पनि केही तपाईँको यहाँको स्थानीयहरूले भनिरहेको छ नि त फेरि उहाँहरूलाई चाहिँ के भन्नुहोस् तपाईँ?
जसको छैन त्यसले राम्रो भनिएको छ, जसको छ त्यो को चित्त बुझिएको छैन, यस्तै हो।
ल भयो, एकदमै तपाईँको समयको लागि तपाईँले आफ्नो भनाइ राखिदिनु भयो यो अभियानको बारेमा, म धन्यवाद दिन चाहन्छु।
होइन, ठिक ठिक हो, ठिक।
अन्तिममा सम्पूर्ण तपाईँलाई हेर्नुहुने दर्शकहरूलाई तपाईँ के भन्नुहुन्छ यो अभियानप्रति, के भन्नुहुन्छ अन्तमा?
यो अभियानप्रति गर्न चाहिँ गर्नुपर्ने अभियान हो, तर विचार पुर्याएर त्यो सर्प पनि नमरोस्, लौरो पनि नभाँचियोस्, यस हिसाब किताबले गर्नुपर्छ।
हजुर। हो
उसलाई पनि निमित्त पारेर गर्नु धर्म होइन।
हुँदैन।
त अब चाहिँ नि अन्त ठाउँै छैन, पैसा पनि छैन, ऐलानीमा बसिरहेछ मान्छे भने त्यसको जरो किलै उठाएर बास बस्ने ठाउँै खेदिएपछि कि बस्ने वासस्थान यहाँ बस्मा देखाइदिनुपर्छ नेता ठुला मान्छेले। त्यसलाई खेदेपछि त्यसको बिजोग भएन भने त्यो मार्मिक चाहिँ अलिकति सर्वमान्यले हेरिदिनु पऱ्यो क्या, बुझिदिनु पऱ्यो।
बुझिदिनु पऱ्यो भन्ने कुरा। हस्, धन्यवाद बुवा। हस् आमा, हस्, धन्यवाद।
ठिकै ठिकै।
हस्।